दृश्यहरू नेपाल चीनको सिमानामा पर्ने रसुवागढीको हो।
तल्ल तल्ल मान्छेको ज्यान चाहिँ बच्यो, गाडी यस्तो भयो रसुवागढी।
हिजो राति सुत्ने बेला ठिकठाक रहेको यो क्षेत्र अहिले खण्डहरमा परिणत भएको छ। सोमबारसम्म यो स्थानको अवस्था सामान्य थियो, मौसम पनि सामान्य नै थियो। तर सोमबार बिहान करिब 3 बजेतिर सिमानामा पर्ने लेन्दे खोला उर्लेर आयो। यहाँका मानिसहरूले के भयो पत्तै पाउन सकेनन्। लेन्दे खोलामा आएको बाढीले सीमा क्षेत्रमा रहेको मितेरी पुल एकै झट्कामा बगाइदियो। बाढीमा परी हालसम्म 18 जना बेपत्ता भएका छन्, जसमा 3 जना नेपाल प्रहरी, 9 जना नेपाली नागरिक र 6 जना चिनिया नागरिक गरी 18 जना बेपत्ता भएका हुन्। रसुवा प्रहरीका अनुसार बाढी आएपछि उद्धारमा खटिएका मध्ये इलाका प्रहरी कार्यालय टिमुरेका प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, प्रहरी जवान मुन्ना ठाकुर र प्रहरी जवान लोकेन्द्र बोहरा बेपत्ता भएका छन्। त्यस्तै बर्दिया स्थायी घर भएका जीपन चौधरी, सन्तोष दैत, बुद्धिराम थारू, लक्ष्मीनारायण थारू, सुरेश थारू, बागलुङका नरेन्द्र विक, कन्टेनर चालक फुरुवा लामा, मिक्सर चालक गोविन्द मोक्तान, हाइलक्स चालक लोकमान तामाङ पनि बेपत्ता भएका छन्। बाढीका कारण भन्सार क्षेत्रमा थुप्रै मानिसहरू फँसेका थिए। उनीहरूको उद्धार गर्न जाने क्रममा 11 जना उद्धारकर्मी नै फँसेका थिए। पछि एक नेपाल प्रहरी, एक सशस्त्र प्रहरी र 7 जना स्थानीय गरी जम्मा 9 जनाको उद्धार गरिएको थियो। त्यति मात्र होइन, टिमुरे स्थित भन्सार कार्यालय परिसर यार्डमा थुप्रै गाडीहरू थिए। ती गाडीहरू पनि बाढीले बगाइदिएको छ। बाढीले चार्जिङ स्टेसनमा क्षति भएको र त्यहाँ रहेका 7-8वटा इबी गाडी बगाएको छ। बाढीले ठूला ट्रक तथा गाडीहरूलाई बगाइरहेको दृश्यहरू सार्वजनिक भएका छन्। रसुवागढी भन्सार र टिमुरे बन्दरगाह क्षेत्रमा रहेका 100 भन्दा बढी मालवाहक गाडी बगेको हुन सक्ने अनुमान गरिएको छ। बाढीको प्रभाव त्रिशुली नदीमा पनि देखिएको थियो। त्रिशुलीको बाढीमा 2 जना फँसेका थिए। उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। नुवाकोटको विदुर नगरपालिका 9 इन्द्रेणी घाट स्थित त्रिशुली नदीमा फँसेका विदुर नगरपालिका 1 लाभडाँडा मिलन चौतारा बस्ने 67 वर्षीय पाल्दिन तामाङ र उनकी श्रीमती 62 वर्षीय मङ्गली तामाङको नेपाली सेनाको टोलीले हेलिकप्टर मार्फत उद्धार गरेको हो। बिहानै काठ समाउन नदी छेउमा पुगेका उनीहरू एक्कासी आएको बाढीमा फँसेका थिए। त्यसपछि उनीहरू 3 घण्टादेखि सिसौको रुखमा चढेर बसेका थिए। स्थानीय जनप्रतिनिधि तथा सुरक्षा अधिकारीहरूको पहलमा काठमाडौँबाट गएको नेपाली सेनाको हेलिकप्टरले उनीहरूको उद्धार गरेको हो। त्रिशुली नदीको बेत्रावती जलमापन केन्द्रमा जलसतह सतर्कता तह आसपास पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले मङ्गलबार बिहान 6:10 बजे जारी गरेको सूचनामा पानीको सतह अझै बढ्दो क्रममा रहेको उल्लेख गरिएको छ। बाढीको सम्भावनालाई मध्यनजर गर्दै त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दालाई आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। विभागले नदी आसपासका जोखिमयुक्त क्षेत्रहरूमा आकस्मिक बाढीको सम्भावना रहने भएकाले सावधानी अपनाउन तथा आवश्यक तयारी अवस्थामा रहन अनुरोध गरेको छ। त्रिशुली नदी रसुवा, नुवाकोट, धादिङ जिल्ला हुँदै बग्ने गर्छ। यता धादिङ स्थित त्रिशुली नदी किनारमा 2 जनाको शव फेला परेको छ। गल्छी गाउँपालिका 2 केउरेनीटार र गजुरी गाउँपालिका 6 बेल्खुमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। प्रहरीका अनुसार शव नदी किनारको लेदो माटोमा डुबेको अवस्थामा भेटिएको हो। घटनाको कारण खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सुभाष हमालका अनुसार शवको अवस्था हेर्दा मृत्यु हालै भएको जस्तो देखिएको छ। मृतकको शनाखत भइ नसकेको र आवश्यक अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै बाढीका कारण रसुवामा 4वटा जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको छ। क्षतिको असर स्वरूप झन्डै 200 मेगावाट विद्युत उत्पादन बन्द भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता राजन ढकालका अनुसार 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना चिलिमे त्रिशुली 3A र त्रिशुली 3B मा उत्पादन रोकिएको छ। बाढीले रसुवागढीको हेडवर्क्स क्षतिग्रस्त भएको छ भने त्रिशुली 3A को 3वटा हेडवर्क्स बगाएको छ। चिलिमे आयोजनाको टेलरेसमा पानी पसे पनि ठूलो क्षति नभएको जनाइएको छ। त्रिशुली 3B को हब स्टेसनमा बाढी पस्दा त्यसको पनि सञ्चालन ठप्प भएको छ। यी आयोजनाबाट क्रमशः 22, 60 र 37 मेगावाट विद्युत उत्पादन हुँदै आएको थियो। बाढीले त्रिशुली करिडोरमा रहेका प्रसारण लाइनको बाइपास टावर समेत बगाएको प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यले जानकारी दिए। यसैबीच।
चिलिमे जलविद्युत आयोजनाका सीईओ बाबुराजा महर्जनले भोटेकोशी नदीमा आएको बाढीले आयोजनाहरूका भौतिक संरचनामा गम्भीर क्षति पुर्याएको बताएका छन्। त्यस्तै भोटेकोशीमा आएको बाढीले बाढी मापन उपकरण नै बगाएको छ। स्याप्रुबेसीमा आज बिहान 3:40 पानीको सतह 5.37 मिटर पुगेको थियो। त्यसपछि बाढी मापन हुन सकेको छैन। त्यस्तै प्रतिनिधि सभा बैठकमा सांसदहरूले उद्धार र राहत कार्य तत्काल अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
गएको भीषण बाढीले निकै ठुलो क्षति पुर्याएको खबर छ। नेपाल सरकारलाई राहत तथा उद्धार कार्यमा द्रुत द्रुत रूपमा खटिनु हुन अनुरोध गर्दछौँ।
रसुवामा भएको क्षति नोक्सानीको निम्ति नेपाल सरकारले तत्काल सक्रियतापूर्वक भूमिका निर्वाह गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु।
को जुन बाढीमा रसुवामा जुन जनधनको क्षति भएछ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र साथसाथै सरकारसँग माग गर्न चाहन्छु कि सरकारले तिनटै सुरक्षा निकाय नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र तिनटैलाई परिचालन गरेर अविलम्ब जुन 18 जना सम्पर्कविहीन छ उसलाई उद्धार कार्य होस्। अहिले बिहानै त्यो रसुवागढीको गाउँपालिका अध्यक्षले को वक्तव्य अनुसार अहिले तत्कालै घटनास्थलमा जाने अवस्था छैन। त्यस्तो अवस्थामा हामी हेलिकप्टर परिचालन गर्नुपर्छ, किनकि हामी यस्तै अवस्थाको लागि हेलिकप्टर या नेपाली सेनालाई दिएको हुन्छौँ। दुईवटा हेलिकप्टर वर्षौँदेखि बनाउन लागेको छ, अहिलेसम्म बन्न नआएको। त्यसको लागि पनि अहिले सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु कि यसपालि अरू वर्षभन्दा बढी पानी पर्ने, बढी जनधनको क्षति हुने मौसमविदहरूले भनेका छन्। त्यहाँ जुन ठुलै भौतिक संरचनाको पनि क्षति भएछ, जसरी त्यसको कारणले 250 मेगावाट विद्युतको उत्पादन बन्द भएछ। साथै भन्सार कार्यालयको यार्डमा क्षति भएछ, हाइड्रो पावर ड्याममा क्षति भएछ। अन्दाजी 7-8वटा इभी गाडी पनि बगाएर लगेको छ। त्यसकारण सरकारलाई सम्पूर्ण काम छोडेर यस्ता विपदघरीमा हामी सम्पूर्ण पक्ष विपक्ष एक ठाउँमा उभिएर राहत कार्यमा जुट्नुपर्छ र उद्धार कार्यमा जुट्नुपर्छ। सरकारले अविलम्ब राहत र उद्धार र राहत सँगैसँगै लाग्नुपर्छ।
रसुवा जिल्लाको लेन्दे नदीमा आकस्मिक रूपमा आएको बाढीले आज 18 जना भन्दा बढी नागरिक बेपत्ता बनाएको, नेपाल र चीन जोड्ने मितेरी पुल बगाएको, 100 भन्दा बढी कन्टेनरहरू सहितका गाडीहरू नदीले बेपत्ता बनाएको यो अत्यन्त दुःखद खबर आएको छ। चीनबाट रसुवा हुँदै रसुवाबाट धादिङ पुग्दै गर्दा त्रिशुली नदीको किनारमा बेनीघाटमा आज बिहान जल्दै गरेको लास जलाइसक्ने बेलामा बाढीले चिता नै बगाएर लगेको अर्को मार्मिक घटना पनि यो सँगै जोडिएको छ। म सम्माननीय सभामुख महोदय मार्फत सरकारले गरिरहेको उद्धार कार्यलाई अझै व्यवस्थित गर्नका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, प्राकृतिक विपद हाम्रो देशले निरन्तर बेहोर्दै आएकै छ। बर्खाको बेलामा त बेहोर्थ्यो नै, जलवायु परिवर्तनको कारण गएको वर्ष हामीले असोज 12 मा बेमौसमको पनि विपत्ति बेहोर्यौँ। यही प्रकारको विपत्ति आगामी दिनमा पनि आउन सक्दछ। सरकारले घटना हुँदैछ हुन्छ भन्ने कुरोलाई पूर्वानुमान गरेकै छ। त्यसकारणले घटना भइसकेपछि गम्भीरतापूर्वक बैठक बस्ने होइन, सम्पूर्ण तयारीका साथ सरकारले युद्ध स्तरमै यो आउँदो बर्खा र आउने विपदलाई सामना गर्ने तयारी गरोस्। सम्माननीय सभामुख महोदय, चीनबाट आएको भनिएको जो बाढी छ, बाढी आउँदै गर्दाखेरि त्यसको पछिल्तिर जलवायु परिवर्तनकै कारण हो या के हो भन्ने सन्दर्भमा विज्ञहरू मार्फतबाट तथ्य आउन बाँकी नै छ। तर इसिमोडले गरेको एउटा अध्ययनले भन्छ 47वटा हिमतालहरू जोखिममा छन्, त्यसमध्ये 21वटा नेपालमा छन्, 25वटा चीनमा छन् र एउटा भारतमा छ। त्यसकारणले गर्दै गर्दाखेरि नेपाल र चीन र भारत तिनवटै राष्ट्रले सूचना प्रणालीलाई संयुक्त रूपमा सूचना प्रणालीको रूपमा विकसित गर्ने, यसमा सहकार्य गरिराखेर यो विपत्ति सामना गर्न सोच बनाउन जरुरी छ।